नमस्कार, शैक्षिक खबरको पर्याय कार्यक्रम शिक्षा मन्थनमा यहाँलाई स्वागत छ। म नवराज चौलागाई। शिक्षा मन्थनमा हामी शिक्षासँग जोडिएका विषयको बारेमा मन्थन गर्छौँ। केही महिनादेखि हामी डेल्टा शिक्षा मन्थनमा छौँ। विशेष गरी हामी शिक्षा क्षेत्रका विषयमा रहेर मन्थन गर्छौँ। सरकारवाला निकायहरूसँग हामी संवाद गर्छौँ, छलफल गर्छौँ। सँगै अहिलेको समसामयिक शिक्षासँग जोडिएका तमाम विषयहरू, नीतिका कुराहरू भए सँगै रूपान्तरण गर्नुपर्ने विषयहरू, तत्काल समाजमा देखिएका शिक्षाका मुद्दाहरूको बारेमा पनि हामी बोल्दै आइरहेका छौँ, हामी मन्थन गर्दै आइरहेका छौँ। आज हामी अलिक फरक किसिमको मन्थनमा छौँ। यस अर्थमा फरक, गणित विषयलाई विद्यालयदेखि विश्वविद्यालयसम्म नै अलिकति कठिन विषय भनेर जुन एउटा मानसिकता बनाइँदै आइएको छ, यो मानसिकता किन बस्यो एउटा कुरा रह्यो र अर्कातिर गणित आफैमा असजिलो या अप्ठ्यारो विषय हो या यसलाई अप्ठ्यारो बनाइयो। आम मानिसहरू भन्छन् गणित विषय अप्ठ्यारो हुन्छ, तर कतिपय गणितज्ञहरू भन्छन् गणित विषय अप्ठ्यारो होइन, यसलाई अप्ठ्यारो बनाइयो, यसलाई खेलका रूपमा सिक्ने, खेलका रूपमा गर्ने र खेलका रूपमा सिकाउने वा यसलाई मनोरञ्जनका रूपमा हेर्ने हो भने गणित सबैभन्दा सजिलो विषय हो। त्यसो भए के गणित साँच्ची नै सजिलो छ त या गणित साँच्ची नै सजिलो हुन्छ त? हामी यो विषयको मियोमा रहेर आज मन्थन गर्छौँ। मन्थनका लागि यति बेला हामीसँग हुनुहुन्छ एम म्याथका प्रोजेक्ट कोअर्डिनेटर अर्थात् 2 दर्जन भन्दा बढी गणित पुस्तकका लेखक देवराज गुरुङ। देवराज गुरुङ विगत लामो समयदेखि शिक्षण तालिमको क्षेत्रमा सँगै लोकसेवा र आइक्यू विषय, लोकसेवामा विशेष गरी आइक्यूको सेक्टरमा उहाँ काम गर्नुहुन्छ, पढाउनुहुन्छ, विभिन्न प्लस टूहरूमा गणित विषय अध्यापन पनि गराउनुहुन्छ भने शिक्षकहरूलाई गणित विषयको तालिम पनि दिनुहुन्छ। आउनुहोस् आज हामी संवाद गरौँ, मन्थन गरौँ देवराज गुरुङसँग के गणित साँच्ची नै अप्ठ्यारो विषय हो भन्ने विषयको मियोमा। यहाँलाई स्वागत छ कार्यक्रम डेल्टा शिक्षा मन्थनमा।
हस्, नमस्कार सर, thank you sir.
अब मैले धेरै कुरा त पृष्ठभूमिमा बताइसकेको छु, के गणित साँच्ची नै अप्ठ्यारो विषय हो भन्ने विषय होइन, मैले त्यहीँबाट सुरु गरेँ। के गणित साँच्ची नै अप्ठ्यारो विषय हो?
वास्तवमा गणित अप्ठ्यारो विषय होइन सर। हजुरले सुरुवाती फेजमा भन्नुभयो जस्तै गणितलाई अलिकति अप्ठ्यारो बनाइएको हो। बच्चा बच्चीहरूलाई जस्तो हजुरले सुरुमा उठाउनुभयो नि ब्याकग्राउन्डमा गेमिफिकेसनको कुरा, बच्चालाई प्र्याक्टिकली सिकाउने कुरा, बच्चालाई थ्योरिटिकल कुरा बढी सिकाइयो। यस अर्थमा चाहिँ गणित अलिक बाबु नानीहरूले गाह्रोको रूपमा लिए। र अर्को भाष्य समाजमा के पनि छ भने सर, हामीले समाजमा म्याथमेटिक्स भनेको चाहिँ अलिक तीक्ष्ण बुद्धि भएका बालबालिकाले मात्र पढ्ने विषय हो, तसर्थ त्यसको लागि क्रिएटिभ माइन्ड चाहिन्छ। सो म्याथमेटिक्स गाह्रो छ, बढी मेहनत गर्नुपर्छ, सबैले पढ्न सक्दैनन् भन्ने भाष्य चाहिँ समाजमा अझै पनि छ। यस अर्थमा पनि गणितलाई चाहिँ गाह्रो बनाइएको सर।
जस्तो तपाईँ त अब एम म्याथका प्रोजेक्ट कोअर्डिनेटर पनि हुनुहुन्छ होइन, यो एम म्याथ भनेको चाहिँ के हो, यसले कस्तो काम गर्छ?
हजुर सर।
तपाईँ अब कार्यक्रम संयोजक भएको हिसाबले यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
एम म्याथ भनेको चाहिँ हजुरको डेल्टा मिडिया भने जस्तै एउटा प्राइभेट संस्था हो सर। यसले चाहिँ टोटल्ली म्याथमेटिक्सको सेक्टरमा विगत 10 वर्षदेखि कार्यक्रम गर्दै आइरहेको छ। सुरुवाती फेजमा एम म्याथले म्याथमेटिक्समा चाहिँ बाबु नानीहरूले क्यालकुलेटरको प्रयोग गर्ने भन्दा पनि उसको फाउन्डेसन बलियो बनाउनको लागि मेन्टल्ली क्यालकुलेसन गर्नुपर्छ भन्ने उद्देश्यले लेभल 1देखि लेभल 10सम्मको मेन्टल म्याथ वर्कबुक भन्ने कुरा बजारमा थियो। त्यो सँगसँगै फेरि त्यो दौडानमा हिँडिरहँदाखेरि हाम्रो टिमलाई के महसुस भयो भने म्याथमेटिक्स चाहिँ गाह्रो सब्जेक्ट होइन, सजिलो हो, तर हामीले यसलाई चाहिँ बढी थ्योरिटिकल रूपमा मात्र पढायौँ, त्यसलाई प्र्याक्टिकल्ली त्यसको एप्रोच के हो त, जीवनमा कहाँ प्रयोग हुन्छ हामीले सिकाएको गणित र हामीले सिकेको गणित भन्ने कुरा चाहिँ ल्याकिङ पार्ट हो भन्ने कुरा महसुस भइसके पछाडि हामीले गणितलाई चाहिँ अब चाहिँ एक्टिभिटी बेसमा सिकाउनुपर्छ है। बाबु नानीहरूले गाह्रो मानेको गणितीय ज्ञानलाई चाहिँ पिक्चोरियल फर्मबाट बच्चाले छोएर, बच्चाले टच गरेर चाहिँ सजिलै गणित बुझ्न सक्छन् र बुझ्नुपर्छ भन्ने उद्देश्यले एम म्याथले म्याथ ल्याबको परिकल्पना गर्यो र आज धेरै स्कुलहरूमा एम म्याथले म्याथ ल्याब कार्यक्रम सञ्चालन गरिरहेको छ। धेरै स्कुल र पालिकाहरूले म्याथ ल्याब बनाइरहनु भएको छ, जसको कारणले गर्दा बाबु नानीहरूलाई गणित चाहिँ खेल्दै सिक्ने, वातावरण सिर्जना भएको छ र ती अब्स्ट्र्याक्ट कुराहरूलाई चाहिँ बाबु नानीहरूले पिक्टोरियल फर्ममा ट्रान्सफर्म गरिसके पछाडि सजिलै गणितीय ज्ञान सिक्ने अवसर पाएका छन्। त्यो पार्ट रह्यो। त्यो सँगसँगै फेरि नेसनल करिकुलम फ्रेमवर्क 2076ले जब म्याथमेटिक्समा प्र्याक्टिकल्ली सिकाउनुपर्छ, प्र्याक्टिकल्ली हामीले बच्चालाई इभ्यालुएट गर्नुपर्छ भन्ने कुरा ल्याइसके पछाडि फेरि म्याथले त्यो प्र्याक्टिकली सिकाउने भन्ने कुरा फ्रेमवर्कले त लेखिदियो, तर कसरी सिकाउने, के कुरा सिकाउने, प्र्याक्टिकल भनेको के हो, गणितमा प्र्याक्टिकल के गराउन सकिन्छ भन्ने बारेमा रिसर्च गरिसके पछाडि एम म्याथ टिमले ग्रेड 4 देखि ग्रेड 10सम्म अहिले एम म्याथ प्र्याक्टिकल बुक भन्ने कुरा चाहिँ बजारमा उपलब्ध छ, जसको कारणले गर्दा गणित प्रेमी सर म्यामहरूलाई पनि गणित सिकाउनको लागि सजिलो महसुस गर्नुभएको छ र विद्यार्थी भाइ बहिनीहरू जसले गणित सिक्नुपर्छ, गणित लाइफमा प्रयोग हुन्छ भनेर बुझ्न खोजिरहनु भएको थियो, उहाँहरूलाई पनि प्र्याक्टिकली एप्रोचमा गणित सिक्नको लागि सहजता भएको छ। सर,
जस्तै यही कुरामा आज हामी अलिकति मन्थन गरौँ न। जस्तो यहाँले जुन प्र्याक्टिकलको कुरा गर्नुभयो, गणितमा के प्र्याक्टिकल कुरा गर्ने भन्ने विषयमा पनि एम म्याथले अलिकति सहजीकरण गर्छ होइन, त्यसको लागि यहाँहरूले पुस्तकहरूको डिजाइन गर्नुभयो। अलिकति यसैमा मन्थन गरौँ हामी, गणितलाई चाहिँ कसरी प्र्याक्टिकल बनाउने वा गणित विषय चाहिँ प्र्याक्टिकल्ली विषय हो है भनेर आम मान्छेमा, शिक्षकमा, विद्यार्थीमा, आम समाजमा यसलाई कसरी अवधारणाको विकास गर्ने हो?
जस्तो सिम्पल कुरा छ, हामीले म्याथमेटिक्समा हामीले पनि स्कुल लेभलको गणितमा पढेको कुरा हो, त्रिभुजको भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ भनेर हामीले त्यसलाई एक्सपेरिमेन्टली पनि पढाउँछौँ अनि त्यही कुरा थ्योरेटिकली पनि पढाउँछौँ, तर त्यसको प्र्याक्टिकल एप्रोच चाहिँ के हो त, कसरी हुन्छ भन्ने कुरा चाहिँ बाबु नानीले देख्न पाएनन्, फिल गर्न पाएनन्, टच गर्न पाएनन्। अब त्यही कुरालाई चाहिँ हामीले अहिले चाहिँ सिम्पल एउटा A4 size पेपरको प्रयोग गरेर त्यसका इन्टेरियर एङ्गलहरूलाई काटेर निकालेर एकै ठाउँमा राख्दा ती एङ्गलहरूको भर्टेक्स एकै ठाउँमा राख्दाखेरि चाहिँ त्यसले चाहिँ 180 डिग्रीको प्रोटेक्टर सेप दिने भयो। बच्चाले त्यो कुरा चाहिँ एक्टिभिटी यसमा गर्ने भए, आफैले हेर्ने भए, त्यो आधारमा चाहिँ हामीले प्र्याक्टिकली सिकाउन सकिन्छ है गणित भनेर हामी अघि बढिरहेका छौँ। सर,
जस्तो धेरै विद्यार्थीमा त्यो एउटा शङ्का या प्रश्न छ, कुतूहलता छ क्या। जस्तो ममा पनि सानो छँदाखेरि चाहिँ अलिकति कुतूहलता थियो त्यो म्याथमा, गणित भनौँ न होइन। अहिले पनि धेरै अभिभावकहरूलाई इभन विद्यार्थीहरूलाई पनि त्यो एउटा कुतूहलता होला त्यहाँनिर, गणित पढेर के गर्ने, गणितको खास उपादेयता केमा हो, यो प्रयोग कहाँ छ, हामीले पढ्छौँ या चिजहरू, तर त्यसको प्रयोग कहाँनिर भन्ने कुरामा अहिले पनि कुहिरोको काग जस्तो छ कि समाज। अलिकति बताइदिनुहोस् न, यो गणित विद्यालयमा पढेका वा विश्वविद्यालयमा पढेको विषयहरू, जो हामीले पढ्ने पाठहरू, युनिट एकाइ, च्याप्टरहरू जे भनौँ, त्यसको प्रायोगिक क्षेत्र चाहिँ कहाँ कहाँ कसरी प्रयोग हुन्छ सामान्य रूपमा?
एकदम सजिलो भाषामा मैले हजुरलाई जानकारी दिँदाखेरि चाहिँ अहिले हामी यो कार्यक्रममा बसिरहँदाखेरि जस्तो हामीले त्यहाँनिर एउटा क्यामेरा छ, त्यो क्यामेरा चाहिँ मपट्टि इन्क्लाइन छ, यता अर्को क्यामेरा छ, यो हजुरपट्टि इन्क्लाइन छ। अनि हाम्रो सुशील सरले चाहिँ यो क्यामेरा कति डिस्टेन्समा राख्यो भने तपाईँ र मेरो संवाद, तपाईँ र मेरो पिक्चर त्यहाँ क्याप्चर हुन्छ भन्ने कुरा चाहिँ यो म्याथमेटिक्स हो होइन। अब यसलाई डिस्टेन्स टाढा गयो भने हाम्रो इमेज, हाम्रो आवाज सानो होला, कम देखिएला, जति डिस्टेन्स नजिक भयो त्यति ठुलो देखिएला। यो पनि एउटा म्याथमेटिकल एप्रोच हो, प्र्याक्टिकल हो होइन। अब हामीले हाम्रो जीवनमा हामी जति काम गर्छौँ ती सबै कुरामा गणित छ। जस्तै हामीले सिम्पल किचनमा चाहिँ तपाईँको खाना पकाउनु पर्यो भने पनि कति चामलमा कति पानी राख्यो भने त्यो चाहिँ राम्रो खालको भुजा बन्छ भन्ने कुरा नि गणित हो नि। होला कुनै बेलामा चाहिँ त्यो गणितीय ज्ञान नहुँदा पनि हाम्रा पुर्खाहरूले त्यसलाई पकाएरै खान्थे, तर त्यो व्यावहारिक रूपमा त्यो गणितीय ज्ञान चाहिँ थ्योरेटिकली रूपमा गणित त्यहाँ प्रयोग गर्न सक्नु भएन, तर उहाँहरूले गरेको काम चाहिँ गणित नै हो।
व्यावहारिक रूपमा
त्यही कुरालाई अहिले चाहिँ हामी यो गणित हो है भनेर रिकग्नाइजेसन गरेर हामीले अहिले समाजमा अघि बढिरहेका छौँ।
जस्तो यति धेरै सहज तरिकाले गणितलाई बुझाउन सकिँदो रहेछ होइन, तर हामी अङ्क प्राप्त गर्ने सन्दर्भमा चाहिँ हामी किन चुक्यौँ, कहाँनिर चुक्यौँ, के कारणले चुक्यौँ?
यो चाहिँ अहिले यो पछिल्लो समयमा धेरै पालिकाहरूले जुन गणित शिक्षकहरूलाई यो तालिम प्रदान गरिरहनु भएको छ, अनि सौभाग्यले यो तालिम धेरै ठाउँमा धेरैवटा कार्यक्रममा सहजीकरण गर्ने मैले अवसर पाएँ। यो बसाइमा चाहिँ मैले के पाएँ भन्दा हामीले पढाउने म्याथमेटिक्समा मेथोलोजी जुन छ यसमा चाहिँ हामीले थ्योरेटिकल कुरालाई बढी प्रायोरिटी दिन्छौँ। हाम्रो बच्चाले कति मार्क्स ल्याउँछ गणितमा भन्ने कुरा मात्र हामीले प्रायोरिटी दिन्छौँ। तर अहिलेको करिकुलमले फेरि के भन्छ भन्दा तपाईँको बच्चाले म्याथमेटिक्समा 75मा 75 ल्याएर हुँदैन, तपाईँको बच्चाले म्याथमेटिक्स जान्दाखेरि चाहिँ अन्य व्यवहारिक कुराहरू पनि म्याथसँगै जान्नु पर्यो भन्छ अहिलेको करिकुलमले।
करिकुलमले त्यो भन्छ, तर हाम्रो दैनिक जीवनमा, हाम्रो समाजमा हामीले हेर्दाखेरि, हाम्रो व्यवहारिक जीवनमा प्रतिस्पर्धाको अवस्थामा हेर्ने हो भने त हामी 100% अङ्क प्राप्त गर्ने हाम्रो हुटहुटी हुन्छ नि त। फेरि त्यो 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 चाहिँ कसरी सम्भव हुन्छ?
एक्ज्याक्टली, अहिले नेपालको यो जुन इभ्यालुएसन गर्ने सिस्टम छ नि, यो सिस्टमलाई नै हामी परिवर्तन गर्न त सक्दैनौँ, तर त्यसलाई हामीले ट्रान्जिसन ठाउँमा लगेर, पिरियडमा लगेर त्यसलाई अलिकति मोडिफाई गर्न सक्छौँ। अब अहिले चाहिँ सबैको मानसपटलमा के छ भन्दा जसले बढी मार्क्स ल्यायो ऊ जान्ने भन्ने हुन्छ, तर अहिलेको करिकुलमले त्यसो भन्दैन। फेरि मार्क्स कम ल्याउने बाबु नानीहरूले पनि व्यवहारिक गणित सिकेको हुन्छ, व्यवहारमा उसले आफूले सिकेको ज्ञानलाई प्रयोग गर्न सक्छ। तसर्थ हामीले त्यो मार्क्स प्राप्त गर्नको लागि चाहिँ बढी थ्योरिटिकल कुरा र घोकाउनेमा बढी प्रयोग गऱ्यौँ र कन्सेप्चुअल टिचिङमा हामीले ख्याल कम गरेका रहेछौँ। तसर्थ अहिले बाबु नानीहरूलाई गणित गाह्रो लागेको हो। र अहिले भर्खरै एसईईको रिजल्ट पब्लिस हुँदा पनि हामीले धेरै ठाउँमा हेऱ्यौँ, सामाजिक सञ्जालतिर पनि मेरो बाबुले मेरो नानीले यति जिपिए प्राप्त गर्नु भन्ने कुरा आयो। तर त्यति जिपिए प्राप्त गर्ने बाबु नानीहरूले त्यो गणितीय ज्ञानलाई चाहिँ आफ्नो लाइफमा प्रयोग गर्नुभएको छ कि छैन, होइन? अहिलेको करिकुलम त के भन्छ भन्दा तपाईँले गणित सिक्दा सिक्दै तपाईँसँग भएका आफ्नो मटेरियललाई सेफली कसरी राख्ने भन्ने नलेज पनि सिक्नुपर्छ है भन्छ नि त करिकुलमले त। तर त्यो बच्चा जो बच्चाले म्याथमेटिक्स 4 जिपिए ल्यायो, ऊ बच्चाको घरमा चाहिँ आफ्नो सामान, आफ्नो किताब, आफ्नो कपी, आफ्नो क्यालकुलेटर चाहिँ व्यवस्थित तरिकाले राख्न सक्यो कि सकेन? उसलाई अभिभावकले वैशाखमा किनिदिएको पाठ्य पुस्तक चैतको एसईई दिइसके पछाडि उसको त्यो पुस्तक सेफली छ कि छैन भन्ने कुराको पनि इभ्यालुएसन गर्नुपर्छ भन्छ करिकुलमले। तसर्थ अलिकति हामीमा जनचेतनाको कमीको कारणले गर्दा हामी मार्क्सको पछाडि दौडिरहेका छौँ। त्यसो भएर मार्क्सले मात्र जीवनमा अघि बढ्नको लागि सहयोग गर्दैन, त्यो नलेज सँगसँगै व्यवहारमा प्रयोग गर्ने पार्ट पनि अर्को महत्त्वपूर्ण कुरा हो।
जस्तो हामी सामान्य हेर्ने हो भने जस्तो विज्ञानकै कुरा गरौँ, सामाजिकै कुरा गरौँ होइन, वा अन्य विषयहरू, नैतिक शिक्षा वा लगायतका अन्य विषयहरू या कम्प्युटरकै विषयका कुरा, अकाउन्टकै कुराहरू गर्दाखेरि पनि तुलनात्मक रूपमा म्याथको अङ्क चाहिँ कमै छ कि तुलनात्मक रूपमा। हामी कहाँनिर चाहिँ चुकेको, ठ्याक्कै चुकेको चाहिँ हामी के, हामी हाम्रो पेडागोजीमै हामी गलत भयौँ या हामी जान्ने शिक्षक हुँदा हुँदै पनि हामीलाई ट्रिक वा तरिकाहरू थाहा भएन, या त्यसलाई यहाँले अघि नै निवेदन गरे झैँ चाहिँ हामी पुरानै शैलीमा वा त्यसलाई चाहिँ व्यवहारिक रूपमा हामीले दिन सकेनौँ। हाम्रो ल्याकिङ पोइन्ट चाहिँ कहाँनिर हो खासमा?
अब यो हामीले नेपालको विगतको नतिजालाई, यो वर्षसम्मको नतिजालाई विश्लेषण गर्दाखेरि अहिले पछिल्लो समयमा गणित सिकाउने मेकानिजम परिवर्तन भएको छ, जसको फलस्वरूप गत वर्ष जति बाबु नानीहरूले एनजी प्राप्त गरे गणितमा, यो वर्ष त्योभन्दा धेरै कम बाबु नानीहरूले एनजी प्राप्त गरेका छन्। यसर्थ पनि हामी के भन्न सक्छौँ भन्दा अब चाहिँ नेपालमा गणितको शिक्षण सिकाइ क्रियाकलापमा परिवर्तन भएको छ। र अर्को कुरा तुलनात्मक रूपमा र अर्को कुरा चाहिँ म्याथमेटिक्समा किन अन्य सब्जेक्टको जति मार्क्स प्राप्त गर्न सकिरहेका छैनन् भन्ने जुन हजुरको यो अहिलेको तत्कालको क्वेसन थियो, प्रश्न थियो, यसमा चाहिँ केही बाबु नानीहरूले राम्रो मार्क्स पनि प्राप्त गरेका छन्।
तुलनात्मक रूपमा।
अन्य सब्जेक्टको कम्पेरिजनमा म्याथमेटिक्समा अझ बढी मार्क्स प्राप्त गरेका पनि छन्। 75मा 75 नै प्राप्त गर्ने बाबु नानी पनि छन् र इन the sense त्यहीमा फेरि 27 नम्बर प्राप्त गर्न नसकेर एनजी ल्याउने बाबु नानी पनि छन्। तसर्थ हामीले यो चाहिँ कस्तो भइदियो भन्दा हाम्रो शिक्षण सिकाइ क्रियाकलापले चाहिँ अलिकति तीक्ष्ण बुद्धि भएका बाबु नानीहरूलाई पिकअप गर्न सक्यो, तर जो स्लो लर्नर छ त्यो स्लो लर्नरलाई चाहिँ हामीले पिकअप गर्न सकेनौँ कि सर।
र हाम्रो दायित्व चाहिँ फेरि त्यो स्लो लर्नरलाई चाहिँ फेरि अलिकति अपलिफ्ट गर्नुपर्ने होला नि त्यहाँनिर, होइन?
एक्ज्याक्टली, त्यो स्लो लर्नरलाई चाहिँ अपलिफ्ट गर्नको लागि चाहिँ अब हामीले म्याथमेटिक्स चाहिँ उनीहरूले चाहिँ त्यो हामीले लेखेको सेन्टेन्स, म्याथमेटिक्सले भनेको सेन्टेन्स चाहिँ बुझ्न सकेनन्। नसकेपछि अब उनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा कुनै बेला हामी टेक्नोलोजीको प्रयोग गरेर त्यो कुरा बुझाउन सक्छौँ। जस्तो हामीले थ्री डाइमेन्सन अब्जेक्टको बारेमा कुराकानी गर्दैछौँ भने त हामीले व्हाइट बोर्डमा बनाएको अब्जेक्ट त टु डाइमेन्सन बन्छ, 2D देखिन्छ। तसर्थ त्यो कन्सेप्ट हामीलाई 3D चाहियो, त्यो कन्सेप्ट बाबु नानीले प्रिजर्भ गर्न सकेनन्।
हामीलाई 3D को चाहियो।
त्यसो भएर अब अहिले हामीसँग आइसिटी छ, एआईको प्रयोग गर्न सक्छौँ, त्यसको प्रयोग गरेर पनि हामीले बाबु नानीलाई कन्सेप्ट दिन सक्छौँ। अनि फेरि कतिपय कुराहरू बाबु नानीले टच र फिल नै गर्नुपर्छ म्याथमेटिक्समा। जस्तो हाम्रो बच्चालाई 1 + 1 बराबर 2 हुन्छ भन्ने कुरा इजिली भन्न सक्ने बच्चालाई x plus x equals to 2x हुन्छ अर 2x square हुन्छ भन्ने चाहिँ कन्फ्युज छ कि, किनभने एक चाहिँ बच्चाले देख्यो, हामीले अब्जेक्ट देखाउन सक्यौँ, तर त्यो एक्स भन्ने क्वान्टिटी चाहिँ कति हो भन्ने नै हामीले देखाउन सकेनौँ कि। तसर्थ बाबु नानीलाई म्याथमेटिक्स गाह्रो लागेको र ती लर्नर्सहरू जसले हामीले पढाएको थ्योरिटिकल कुराको आधारमा उसले बुझ्न सक्दैन, ती लर्नर्सहरूको मार्क्स चाहिँ कम आएको हो। तसर्थ हामीले प्र्याक्टिकल्ली सिकायौँ भने ती बाबु नानीहरू पनि म्याथमेटिक्समा राम्रो गर्न सक्छ।
जस्तो अहिले विशेष गरी सानो कक्षाहरूमा अबाकसको चाहिँ स्ट्राटेजीहरू, अबाकसका रणनीतिहरू निर्माण भइरहेका छन्। अझ भनौँ प्रोग्रेसिभ स्कुलहरूले त त्यसको भरपुर प्रयोग पनि गरिरहेका छन्। यो अबाकससँग गणित त धेरै नजिक रहन्छ होला खासमा, होइन?
एकदम नजिक छ सर।
यो खास गरी यसको यो अबाकसको चाहिँ यो पेडागोजी, यो नीति वा यसको लर्निङ मेथोडोलोजी चाहिँ के हो खास, कसरी यो यसले काम गर्छ खासमा?
एबाकस चाहिँ हजुरले भन्नुभयो जस्तै सानो कक्षाको बाबु नानीहरूलाई चाहिँ उसले चाहिँ मेन्टल्ली क्यालकुलेसन फास्ट गर्ने एउटा मेकानिजम हो। जस्तो हामीले ग्रेड 8 9तिर पुगेपछि हामीले बाबु नानीहरूलाई क्यालकुलेटर प्रयोग गर्न दिन्छौँ नि म्याथमेटिक्स क्लासमा। सानो कक्षाको बाबु नानीले चाहिँ हामीले क्यालकुलेटर प्रयोग गर्न दिँदैनौँ, किनभने ऊ मसिनमा डिपेन्ड भयो भने उसको मेन्टल्ली क्यालकुलेट गर्ने पावर क्षमता चाहिँ कम हुँदै जान्छ।
क्षमता।
तसर्थ त्यसलाई चाहिँ इन्क्रिज गर्नको लागि हामीले एबाकसको प्रयोग गर्ने हो। एबाकसले चाहिँ गणितको फन्डामेन्टल फोर अपरेसन, जसलाई हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन भन्छौँ नम्बरमा, ती कुराहरूलाई प्रयोग गरेर चाहिँ बाबु नानीले छिटोभन्दा छिटो क्यालकुलेसन मेन्टल्ली कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउने हो सर एबाकसले।
त्यो चाहिँ अहिले जस्तो सामुदायिक विद्यालयहरूमा चाहिँ त्यसको प्रयोग असाध्यै न्यून रहेको देखियो नि नेपालमा, त्यसको कारण चाहिँ के होला? यहाँ त अब धेरै ठाउँमा डुल्नु भएको छ, धेरै ठाउँमा तालिम दिनुभएको छ, होइन? सामुदायिक विद्यालयमा चाहिँ त्यसको प्रयोग लगभग शून्यमै छ कि, यसको कारण चाहिँ के होला? त्यो महँगो छ या त्योसँग जानकार शिक्षकको अभाव छ वा त्यो पुर्याउन सकिएको छैन?
यसको बारेमा चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ हजुरले भने जस्तै सामुदायिक विद्यालयमा शून्य नै थियो एबाकसको प्रयोग। तर अहिले पछिल्लो समय चाहिँ धेरै ठाउँबाट सर म्यामले फोन गर्नुहुन्छ, हजुरसँग एबाकस छ भन्नुहुन्छ, हजुरसँग एबाकस सिकाउने सर म्यामहरू कोही हुनुहुन्छ भन्नुहुन्छ। यस अर्थमा पनि मैले के बुझिरहेको छु भन्दा अब चाहिँ हजुरले भन्नुभयो जस्तै सामुदायिक विद्यालयले पनि एबाकसको प्रयोग गर्न सुरु गरेका छन् अहिले चाहिँ। तसर्थ यो एबाकस महँगो चाहिँ होइन, यो मटेरियल इजिली एभाइलेबल पनि छ नेपालमा। अनि तर समस्या चाहिँ कहाँनिर हो भन्दा जेनरल हामीले हाम्रो करिकुलममा म्याथमेटिक्स पढ्दै अहिले जो हामी म्याथमेटिक्सको टिचर भएर आएका छौँ नि, हाम्रो करिकुलममा एबाकस थिएन। त्यसो भएर जेनरल शिक्षकले आफ्नो पढाइको दौडानमा, आफ्नो शैक्षिक उपलब्धि हासिल गर्ने दौडानमा चाहिँ एबाकस सिक्ने अवसर पाउनु भएको हुँदैन।
पाउनु
यसको लागि छुट्टै एबाकसको कोर्स लिनुपर्ने हुन्छ, तालिमको आवश्यकता पर्छ।
तालिमको आवश्यक पर्ने।
तसर्थ हजुरले भन्नुभयो जस्तो अलिकति नेपालमा एबाकस सिकाउने मेन पावरको पनि कमी चाहिँ छ, तर यद्यपि मटेरियल महँगो र मटेरियल नपाउने चाहिँ होइन, पाइन्छ। र अहिले पछिल्लो समयमा चाहिँ केही संस्थाहरू छन् जसले एबाकसको तालिम पनि दिनुहुन्छ शिक्षकहरूलाई र उहाँहरूले स्कुलमा गएर सिकाउनु पनि हुन्छ।
जस्तो हाम्रो समय थियो कि एकपल्ट अतिरिक्त गणित पढ्नेहरू चाहिँ अहिलेको वडा अध्यक्षको भन्दा बढ्ता भ्यालु हुन्थ्यो, होइन?
हजुर,
अहिले चाहिँ कस्तो भयो भन्दाखेरि एकदम इन जनरल विद्यार्थीले पनि अतिरिक्त म्याथहरू लिएको पनि हामीले देख्यौँ, होइन, देख्छौँ। तर कक्षा 11मा पुगिसके पछाडि फेरि उही भूत दोहोरिएर हो गणित लियो भने त यो चाहिँ अलिकति पास गर्न सकिन्न, या गणित विषय चाहिँ अप्ठ्यारो छ, या गणित चाहिँ फेरि नलिने, फेरि त्यहाँ गएपछि अर्को विषय छान्ने छोड्ने चलन फेरि बढ्दैछ कि उनीहरूलाई चाहिँ विद्यालयमा अर्थात् 9-10 कक्षामा अतिरिक्त गणित नलिँदा पनि विज्ञान पढ्नको लागि उनीहरूलाई असहज हुन्छ कि हुँदैन?
विद्यालय तहको अतिरिक्त गणित नपढ्दाखेरि विज्ञान संकाय पढ्नको लागि असहज हुँदैन। नेपाल सरकारको नीतिमा पनि के कुरा उल्लेख गरेको छ भने कुनै पनि विद्यार्थीले विद्यालय तहमा अतिरिक्त गणित नलिँदा पनि 11, 12मा विज्ञान संकायमा अध्ययन गर्न पाउने भन्ने नीति छ। त्यस्तै समस्या हुँदैन। तर बाबु नानीहरूलाई 11, 12को जुन हामीले कम्पलसरी म्याथमेटिक्स भनेर पढाउँछौँ अहिले, त्यो म्याथमेटिक्स पढ्नको लागि चाहिँ धेरै कन्सेप्टहरू चाहिँ अतिरिक्त गणितको आवश्यक पर्ने भएको कारणले गर्दा उनीहरूलाई त्यहाँनिर पढ्नको लागि चाहिँ अलिक बढी मेहनत चाहिँ गर्नुपर्छ। जस्तो तपाईँले जो विद्यार्थीले विद्यालय तहमा अतिरिक्त गणित पढेनन् उसलाई चाहिँ लिमिट एन्ड कन्टिन्युटी भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टरको कन्सेप्ट नै थाहा हुँदैन।
ओके।
तसर्थ त्यसको एक्सपान्डेड फर्म चाहिँ फेरि 11, 12को गणितमा छ। तसर्थ लिएको बेस्ट, तर नलिँदाखेरि चाहिँ उनीहरूलाई पढ्न नपाउने भन्ने नीति छैन, पढ्न पाउँछन्, तर पढ्दाखेरि चाहिँ उनीहरूलाई अलिकति बढी मेहनत चाहिँ गर्नुपर्छ। किन भन्दा त्यहाँ गइसके पछाडि 9, 10को अतिरिक्त गणितमा भएका धेरै कुराहरू प्रयोग हुन्छन् 11, 12को कम्पलसरी म्याथमेटिक्समा। तसर्थ उनीहरूलाई अलिकति बढी मेहनत गर्नु पऱ्यो भनेको 9, 10को कोर्स पनि उनीहरूले पढ्दै जानु पऱ्यो 11, 12 पढ्दाखेरि।
जस्तो आजको समाजमा गणितप्रति हेर्ने दृष्टिकोण आम अभिभावकहरूको पनि अलिकति फरक छ, तर डाक्टर पढ्नको लागि, इन्जिनियरिङ गर्नको लागि वा त्यो सेक्टरमा काम गर्नको लागि त अनिवार्य रूपमा गणित पढ्नै पर्ने हुन्छ हैन, माथि गएर पनि।
हजुर,
यो गणितको हाउगुजीबाट बच्चालाई टाढा राख्न र गणित मैत्री विद्यालय, गणित मैत्री परिवार, गणित मैत्री समाज बनाउनको लागि अबको समयमा हाम्रो भूमिका वा विद्यालयहरूको भूमिका वा शिक्षकहरूको भूमिका चाहिँ कस्तो रहनुपर्छ?
यो गणितलाई विद्यार्थी मैत्री बनाउनको लागि चाहिँ हामीले केही चाहिँ टिचिङ लर्निङ एक्टिभिटिजमा परिवर्तन गर्नुपर्छ। जस्तो हामीले गणित चाहिँ गाह्रो छ भनेर क्लास सुरु गऱ्यौँ भने विद्यार्थीलाई पनि गणित गाह्रो अवश्य मान्छन्। यो चाहिँ हाम्रो साइकोलोजिकल असर हो। अनि समाजले पनि के भन्छ फेरि, गणित गाह्रो छ, गणितको ट्युसन पढ्नुपर्छ, गणितको अतिरिक्त कक्षा लिनुपर्छ भन्ने भाषा छ अझै पनि। त्यो आधारले पनि फेरि लर्नर्सलाई के भयो भन्दा साँच्चै गणित त गाह्रो रहेछ कि हो भनेर फेरि त्यो साइकोलोजिकल इफेक्ट पऱ्यो बच्चालाई। अनि फेरि आम अभिभावकको बुझाइ पनि के छ, गणित त गाह्रो छ है, अलिक बढी समय दिएर पढ, प्र्याक्टिस गर है गणित भन्छौँ। फेरि पनि लर्नर्सलाई गणित त साँच्चै गाह्रो छ कि हो भन्ने भयो। त्यसो भएर हामी as a teacher, as a educator हामीले चाहिँ बाबु नानीलाई गणित एकदम सिम्पल छ, सजिलो छ, हाम्रो जीवनमा हामीले जे काम गर्छौँ ती सबै गणित हुन्। जस्ट त्यहाँ चाहिँ हामीले जस्तो नेपाली ल्याङ्ग्वेज बोल्छौँ भने नेपालीमा कुराकानी गरेर काम गरिरहेका हुन्छौँ, इङ्ग्लिस छ भने इङ्ग्लिसमा कुराकानी गरिरहेका हुन्छौँ, अन्य कुनै भाषामा हामी कुराकानी गरिरहेका छौँ त्यही भाषामा कुरा गर्छौँ, तर गणित सब्जेक्टमा चाहिँ गणितीय भाषा प्रयोग गर्नु पर्यो। फरक यति मात्र हो। जस्तो तपाईँहरूले पढ्ने फङ्सन भन्ने च्याप्टरमा के फरक छ र, म विद्यालयमा आएर पढाउँछु भनेपछि मेरो एउटा फङ्सन भयो, तपाईँहरू आएर क्लासमा बसेर पढिदिनुहुन्छ त्यो अर्को फङ्सन भयो, होइन? गाडी चलाउने ड्राइभरले ड्राइभिङ गर्नुहुन्छ त्यो अर्को फङ्सन भयो। त्यही कुरालाई चाहिँ गणितीय रूपमा मात्र एक्सप्रेस गरे हो। तसर्थ गणित गाह्रो छैन, सजिलो छ, हाम्रो लाइफमा प्रयोग भइरहेकै कुरा नै गणित हो भनेर हामीले सुरुवात गऱ्यौँ भने गणित सजिलो हुन्छ। र अर्को कुरा चाहिँ मैले जहिले भन्ने कुरा चाहिँ के हो भने हामीले जहिले पनि टिचिङ लर्निङ मेथोलोजीलाई चाहिँ समयअनुसार परिवर्तन भइरहेका हुन्छन् र हामी अपडेट भएर परिवर्तन गर्नु पर्यो। र अर्को कुरा चाहिँ हामीले टेक्नोलोजीको भरपुर प्रयोग गर्नु पर्यो क्लासरुममा, किनभने अहिले चाहिँ हामीसँग भएका जो लर्नर्सहरू हाम्रो क्लासरुममा छ उनीहरू सबै टेक्नो फ्रेन्डली लर्नर्सहरू हुन्, जो टेक्नोलोजीसँग हुर्किँदै आएका हुन् कि तसर्थ उनीहरू टेक्नोलोजीमा रमाउन चाहन्छन्। त्यसो भएर हामीले भरपुर टेक्नोलोजीको पनि क्लासरुममा प्रयोग गर्नु पर्यो, जसको कारणले गर्दा गणितीय अवधारणाहरू हामी सजिलै हाम्रो लर्नर्ससम्म पुर्याउन सक्छौँ। त्यो गरियो भने बाबु नानीहरूलाई गणित सजिलो हुन्छ। अर्को कुरा चाहिँ हामीले गणित चाहिँ खेल्दै सिकाउनु पर्यो। गणित गाह्रोबाट सुरु गर्नु भएन, गेम खेल्दै गणित सिकाउन सकिन्छ नि त। यति धेरै गणितीय गेमहरू छन् जसको कारणले गर्दा लर्नर्स पनि खुसी भएर गेम खेल्छन्, हामीलाई पनि खुसी हुन्छौँ र त्यो दौडानमा चाहिँ बाबु नानीहरूले चाहिँ गणित सिकिरहेका हुन्छन्।
गणित तरिकाको खेल हो कि बौद्धिकताको कसी हो?
यो चाहिँ धेरै मान्छेहरूले गणित चाहिँ बौद्धिकता नै हो भन्छन्, तर बौद्धिकता पनि हो गणित, गणित तरिकाको खेल पनि हो। र गणितले क्यालकुलेसन मात्र सिकाउँदैन, गणितले बाबु नानीहरूको वृद्धि र विकासमा सहयोग गर्छ मानसिक रूपमा। त्यसै गरी गणितले तार्किक क्षमता वृद्धि गर्ने काम गर्छ र गणितले कति सक्दो छिटो डिसिजन दिने भन्ने कुरा पनि सिकाउँछ लर्नर्सलाई। तसर्थ गणित चाहिँ सबै कुरा नै हो गणित। त्यसो भएर बौद्धिकताको खेल मात्र गणित होइन। फेरि हामीले बौद्धिकताको खेल मात्र गणित हो भन्यो भने त फेरि गणित भनेको त जान्ने व्यक्तिले मात्र पढ्ने रहेछ कि हो भन्ने भाष्य पनि हुनसक्छ। तसर्थ गणित एभ्रिथिङ हो सर।
जस्तो गणित हाम्रो जीवनबाट गणित हटाइदिने हैन हो भने हाम्रो अवस्था कस्तो हुन्छ होला?
अब हाम्रो जीवनबाट गणित हटायौँ भने चाहिँ
धेरैले भन्छ नि, गणित नभए पनि हुन्थ्यो, यो गणित पढ्न नपरे पनि हुन्थ्यो, यो गणित विषय नभए पनि हुन्थ्यो। र त्यही गणित हाम्रो जीवनमा नभए के हुन्छ?
गणित भएन भने हाम्रो जिन्दगी चाहिँ चल्छ सर। किन भन्दा हाम्रा पुर्खाहरूले गणित पढेका थिएन तैपनि जीवनयापन गरेका थिए। तर गणित भइदियो भने के हुन्छ भन्दा त्योभन्दा सहज तरिकाले जीवनयापन गर्न सकिन्छ। जस्तो
विषय नभए अवधारणा चाहिँ हुनु पर्यो गणितको।
अवधारणा हुनु पर्यो। अब जस्तो अब अहिले यो प्रेजेन्ट सिनारीमा कुराकानी गरौँ, यदि गणित नभइदिएको भए क्यालकुलेटर आउने थिएन। यदि क्यालकुलेटर नभइदिएको भए धेरै मान्छेहरूलाई सामान्य क्यालकुलेसन गर्न पनि गाह्रो हुन्थ्यो नि, कति टाइम बढी इन्भेस्ट गर्नु पर्थ्यो। अहिले क्यालकुलेटर सजिलै काम गरिदियो होइन। यदि कम्प्युटर नआइदिएको भए पनि काम त भइरहेको थियो नि, सबै काम भइरहेको थियो, केही रोकेकै थिएन।
तर यी मेसिन लर्निङहरूले चाहिँ हामीलाई चाहिँ काम गर्नको लागि सजिलो बनाइदिने हो। त्यसैको त्यो भनेको चाहिँ गणितको उपज हो। त्यसो भएर गणित भएन भने क्यालकुलेटर बन्दैन, गणित भएन भने तपाईँको ल्यापटप कम्प्युटर बन्दैन, गणित भएन भने तपाईँले मैले अहिले प्रयोग गरेको क्यामेरा बन्दैन, यो लाइट बन्दैन, हामीले प्रयोग गरेको माइकै बन्दैन। यी सबै गणितीय फङ्सनहरूको उपज हो। तसर्थ गणितले हामीलाई काम गर्नको लागि सहजता दिलाउँछ, छिटो गर्न सक्छौँ, सजिलै गर्न सक्छौँ।
जस्तो अब गणित विषय पछिल्लो समयमा आइसिटीसँग वा आर्टिफिसियल इन्टेलिजेन्ससँग पनि जोडिएको मुद्दा हो होइन। यसलाई जस्तो अहिले यो आइसिटी वा आर्टिफिसियल इन्टेलिजेन्ससँगै जोडिएर गणित विषयको शिक्षण गर्न सक्ने सम्भावना कति धेरै छ वा अति धेरै छ? कति धेरै छ वा अति धेरै छ?
गणित विषयलाई चाहिँ हामीले एआई र आइसिटीको प्रयोग गरेर शिक्षण गर्ने चाहिँ अति धेरै छ सर। हजुरको भनाइलाई मैले सापाटीले अति धेरै छ, जसको कारणले गर्दा हामीले हाम्रो क्लासरुममा हामीले सिकाउन खोजेको अवधारणा सजिलै हाम्रो लर्नर समक्ष पुर्याउन सक्छौँ। अब कुनै बेलामा एआई नहुँदा, आइसिटी नहुँदा पनि हामीलाई हाम्रो सर म्यामहरूले गणित सिकाउनु भएको, तर जति दुःख गरेर उहाँले सिकाउनु पनि त्योभन्दा 100 टाइम्स इजिली अहिले हामीले हाम्रो क्लासरुममा यसको प्रयोग गरेर सिकाउन सक्छौँ। अनि पछिल्लो समयमा चाहिँ यो धेरैवटा आइसिटी र एआईसँग रिलेटेड कार्यक्रम पनि सञ्चालन गर्ने अवसर पाएँ। अनि धेरै ठाउँमा सर म्यामहरूले मलाई भन्नुहुन्थ्यो, सर अब एआई आयो, एआईले त हाम्रो जागिर त खाइदिने भयो सर, धरापमा पारिदिने भयो भन्ने गुनासो धेरै आएको थियो।
धरापमा पारिदिने गुनासो।
र मैले जहिले पनि सर म्यामहरूलाई भन्ने भनाइ चाहिँ के हो भन्दा, एआईले सोच्न सक्दैन, एआई भनेको मेसिन लर्निङ हो। हामीले जे कुरा दिन्छौँ, राखिदिन्छौँ, त्यसैलाई चाहिँ विश्लेषण गरेर उसले रिजल्ट दिने हो हामीलाई।
राखिदिन्छ।
त्यसो भएर एआईले विस्थापन गर्दैन टिचरलाई, एआईले टिचरलाई टिचिङ लर्निङ एक्टिभिटिजमा सजिलो बनाउने काम चाहिँ गर्छ। त्यसो भएर एआई भर्सेस टिचर होइन कि एआई विथ टिचर हुनुपर्छ है सर म्यामहरू। हामी अब यो जेनेरेसन पनि त्यही हो, हाम्रो लर्नर्स पनि त्यही टेक्नो फ्रेन्डली छन्। तसर्थ एआईले हामीलाई विस्थापन गर्दैन, हाम्रो टिचिङ लर्निङ एक्टिभिटीलाई सजिलो र सहजता बनाउँछ, जसको कारणले गर्दा हजारौँ लर्नर्सहरूले म्याथमेटिकल कन्सेप्ट सजिलै बुझ्न सक्छन्।
हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। जाँदा जाँदै गणितप्रति आत्तिने अनि गणित भनेपछि मात्तिने कति चाहिँ 100% अङ्क लिएर आउने विद्यार्थीहरू पनि हुन्छन्, कति चाहिँ गणित किताब देख्नै नपरे भन्ने त्यो आत्तिने खालको विद्यार्थी पनि हुन्छन् र अभिभावक पनि हुन्छन्। यो गणितसँग आत्तिने र गणितदेखि मात्तिने अभिभावक, विद्यार्थी, शिक्षक सबैलाई जाँदा जाँदै तपाईँको सुझाव चाहिँ के छ?
यो गणितदेखि आत्तिने बाबु नानीहरू चाहिँ हामीले यो शैक्षिक मन्थन कार्यक्रममा सुरुवाती फेजदेखि जति विषयवस्तुमा कुराकानी गऱ्यौँ नि, यो सवालमा अलिक बढी हुनुहुन्छ नेपालको सिनारीमा। तसर्थ मैले उहाँहरूलाई यो कार्यक्रम मार्फत उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, गणित गाह्रो विषयवस्तु होइन। हाम्रो सोचाइ समाजले यसलाई एज अ टिचर हामीले पनि गणितलाई गाह्रो बनाइदिएका हौँ। तसर्थ अब हामी गणितलाई सजिलो बनाउनुपर्छ भनेर लागिरहेका छौँ। 10 वर्षदेखि हामी यही सेक्टरमा काम गरिरहेका छौँ र धेरै ठाउँमा अभिभावकहरूले, विद्यार्थी भाइ बहिनीहरूले र शिक्षक साथीहरूले हामीलाई भन्नुहुन्छ, तपाईँहरूको कारणले गर्दा मैले गणित सजिलै सिकाउन सकेँ, तपाईँहरूको यो कार्यक्रमको कारणले गर्दा मैले मेरो विद्यार्थीलाई गणितलाई प्र्याक्टिकली सिकाउन सकेँ, जसको कारणले गर्दा बाबु नानीहरू अहिले खुसी हुँदै रमाउँदै क्लासरुममा गणित सिकिरहेका छन्। तसर्थ उहाँहरूलाई नआत्तिनका लागि अनुरोध गर्छु, गणितलाई हामीले प्र्याक्टिकल्ली सिक्नु पर्यो र त्यसको प्र्याक्टिकल एप्रोच खोज्नु पर्यो हामीले पनि। र त्यसलाई चाहिँ
त्यो त परिवारमा पनि खोज्न सकिँदो रहेछ है धेरै कुरा चाहिँ गणितका विषयहरू ओछ्यानमै होइन,
एकदमै सरले कति राम्रो कुरा कार्यक्रमको अन्त्यमा उठाइदिनु भयो। अहिले करिकुलमले पनि त्यही भन्छ, गणित तपाईँको परिवारमा पनि छ, भान्सामै गणित छ।
भान्सामै। ओके।
अनि गणित सिक्नका लागि एउटा स्कुलको टिचरले, तपाईँ हामी जस्ता शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूले मात्र सम्भव हुँदैन, त्यसमा विद्यार्थी पनि चाहिन्छ, शिक्षक पनि चाहिन्छ, तपाईँ हामी जस्ता एडुकेटर पनि चाहिन्छ, अनि प्यारेन्ट्स पनि चाहिन्छ। यी सबैको जोइन्ट इफोर्ट भयो भने गणित सजिलो हुन्छ भन्ने नै अहिलेको करिकुलमको मेन उद्देश्य छ। तसर्थ गार्जेनहरूलाई पनि गणित सजिलो छ, भन्ने भनाइ विद्यार्थीसँग राखिदिनको लागि अनुरोध गरेँ। सर म्यामहरूलाई पनि गणितलाई अब हामीले जसरी पढेर आयौँ त्यो मेथोलोजीलाई टोटल्ली छोडिदिएर अब चाहिँ गणित चाहिँ प्र्याक्टिकली सिकाउन सुरु गर्नुहोस्।
यसलाई हाउगुजी बनाउनु भएन,
हुगुजी बजाउनु भएन। गणितलाई सजिलै बुझाउने टेक्निकहरू, मेकानिजमहरू, तरिकाहरू धेरै छन्। त्यसमा सर म्यामहरू अपडेट भइरहनु भएको छ, अझ धेरै अपडेट हुनुहोस्। अनि अर्को कुरा आइसिटीको प्रयोग क्लासरुममा गरिदिनुहोस् र विद्यार्थीलाई जहिले पनि मोटिभेट गर्नुहोस्। गणित किन सिक्नुपर्छ, गणित लाइफमा कहाँ प्रयोग हुन्छ, गणित जानेनौँ भने हामी कहाँनिर पुग्छौँ भन्ने यी कुराहरूमा रहेर। अनि अर्को लोकसेवाको कुरामा पनि अहिले म्याथमेटिक्स र आइक्यू भन्ने सब्जेक्ट धेरै ठाउँमा छ, तसर्थ अनिवार्य छ।
अनिवार्य गरेको छ।
र पछिल्लो समयमा मैले लोकसेवा क्लासहरू लिइरहँदाखेरि मसँग यस्तो विद्यार्थी बाबु नानी हो भन्ने कुरा थाहा पाइदिएको भए मैले गणित राम्रोसँग पढ्थेँ भन्ने बाबु नानी भेटिन्छ। त्यसो भएर सर म्यामहरूसँग अथाह नलेज छ। त्यसलाई चाहिँ हामीले विद्यार्थीलाई जहिले पनि हरेक दिन क्लासमा रुममा छिर्दाखेरि चाहिँ सिधै म्याथमेटिकल टपिक सुरु गर्नुभन्दा पनि केही दुई चारवटा मोटिभेसन लाइनहरू, वार्मअप, केही गणितका स्टोरीहरू होइन सुनाएर चाहिँ विद्यार्थीहरूलाई गणित सजिलो छ भन्ने बनाइदिनु भयो भने एक लेभलको रिजल्टमा चेन्ज आउँछ।
वार्म अप
र अब अर्को हजुरको लास्ट प्रश्न रह्यो, अब धेरै गणित चाहिँ सजिलो छ है भनेर मात्तिने बाबु नानीहरूको लागि चाहिँ गणित सजिलो छ तपाईँहरू मात्तिने भन्दा पनि अन्य साथीहरूलाई पनि तपाईँहरू जस्तै सजिलैसँग गणित कसरी सिक्न सकिन्छ भन्ने बारेमा आफ्नो अनुभव सेयर गर्नुहोस् अनि साथीहरूलाई सिकाउनुहोस् होइन।
भनेर मात्तिनेहरू। एकदम
त्यसो भएर यो लर्निङ भनेको कन्टिन्युस प्रोसेस हो।
प्रोसेस।
त्यसो भएर यो हामीले सानो व्यक्तिबाट पनि सिक्न सक्छौँ, हामीभन्दा धेरै सिनियर मान्छेलाई पनि सिकाउन पनि सक्छौँ।
ओके,
त्यसो भएर ठुलोबाट मात्र सिकाइ हुन्छ भन्ने कुरालाई चाहिँ हामीले छोडेर सानो व्यक्तिबाट सिक्न सकिन्छ।
भन्ने छैन।
मैले मेरो कक्षामा मेरो विद्यार्थीबाट धेरै गणित सिकेको छु। तसर्थ नमात्तिकन अन्यलाई सहजीकरण गर्नका लागि अनुरोध गर्दै र केही क्लासमा केही त्यस्ता विद्यार्थीहरू हुन्छन् जसलाई हामीले पढाइरहेका हुन्छौँ कम्पाउन्ड इन्ट्रेस्ट, तर विद्यार्थी चाहिँ पछाडि मेन्सुरेसन भन्ने च्याप्टरको एक्सर्साइज गर्ने बाबु नानी हुन्छन्। अब त्यस्तो बाबु नानीलाई हामीले जहिले पनि गणितमा इन्करेज गरिरहनुपर्छ। बरु हामीलाई यदि पछाडिको च्याप्टर पढाउन समस्या हुन्छ भने हामीले कम्पाउन्ड इन्ट्रेस्टसँगै अलिकति ब्रेन स्टोमिङ टाइपको क्वेसनहरूलाई हामीले दिएर ती बाबु नानीहरूलाई गणितमा अलिकति बढी सोच्न लगाउन पनि सक्छौँ, जसको कारणले गर्दा होइन मैले जानेको भन्दा फरक विधामा पनि गणित रहेछ, मैले अझ बढी सोच्नुपर्ने रहेछ, म धेरै मात्तिनु हुने रहेनछ भनेर उनीहरूलाई मिनिमाइज गर्ने काम र इन्करेज गर्ने काम पनि गर्न सकिन्छ भन्ने सुझाव दिन चाहन्छु।
हुन्छ, यहाँको व्यस्त समय उपलब्ध गराउनु भयो। यहाँको समय, यहाँको संवादका लागि डेल्टा शिक्षा मन्थन यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir. Delta शिक्षा मन्थन हजुर लगायत डेल्टा सम्पूर्ण परिवार, सुशील सर सबैलाई यो मेरो अनुभव, मेरो भनाइ, मेरो मनको कुरा, गणितमा भएका कुराकानीहरू गर्ने मौका दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र डेल्टा शिक्षा मन्थन कार्यक्रम अझ बढी उचाइमा पुग्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
So much thank you.
यसको लागि हजुर सबैजनालाई नमस्कार, धन्यवाद।
Thank you. दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो एम म्याथका प्रोजेक्ट कोअर्डिनेटर देवराज गुरुङ। आजको लागि यो श्रृङ्खला यति नै। अर्को साता नयाँ अतिथिका साथ पुनः भेट्ने बाचासहित म पनि ओझेल पर्छु। हेर्दै रहनुहोला डेल्टा टाइम्स